नमस्कार दर्शकवृन्द, राइज एन्ड साइडको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। नयाँ संविधानले सिंहदरबारका धेरै अधिकार गाउँ गाउँ पुगेको व्यवस्था गरेको छ। 2 नम्बर प्रदेश बाहेकका प्रदेशका स्थानीय तहमा जननिर्वाचित प्रतिनिधि आइसकेका छन्, तर सिंहदरबारका अधिकार गाउँ गाउँ पुगे भनिरहँदा तिनै अधिकारको प्रत्याभूत गराउने कर्मचारी भने अझै पुग्न सकेका छैनन्। कर्मचारीहरू आफूलाई अन्यायपूर्ण तरिकाले समायोजन गर्न खोजिएको भन्दै विरोधमा छन्। संसदमा पुगेको कर्मचारी समायोजन विधेयकको स्वयं कर्मचारीले नै विरोध गरिरहेका छन्। कर्मचारीहरू किन विधेयकको विरोधमा? के कर्मचारीहरूले सरकारलाई सहयोग गर्नु पर्दैन? कर्मचारी समायोजनमा उनीहरूका एजेन्डा के के हुन्? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य प्रसाद ढकाल। ढकालजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
अब यो बाहिर चाहिँ तपाईहरूलाई आम आरोप र जनस्तरबाट पनि बुझिने गरेर के गुनासो आइरहेछ भने सिंहदरबारका धेरै अधिकार चाहिँ गाउँ गाउँ पुगे, तिनी अधिकारलाई प्रत्याभूत जनतालाई गराउने कर्मचारी चाहिँ पुग्न सकेनन्, उनीहरू जान मानिरहेका छैनन्, सिंहदरबारबाट गाउँ जान मानिरहेका छैनन् भन्ने छ। हो,
यहाँलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र अहिले अलिकति हामीले केही कुराहरूमा यसलाई राम्रो बनाऊ, यो प्रक्रियाद्वारा अगाडि बढाउँ र सबै कुराहरू जनतालाई कसरी छिटो छरितो, पारदर्शी, निष्पक्ष, तटस्थ भएर काम गर्न सकिन्छ भनेर हामी ट्रेड युनियन मार्फत जहाँ यो नीति निर्माण हुने गरेको छ र विधेयकहरू बन्छन् त्यहाँ हामी हाम्रो कुराकानी राख्दाखेरि अब यो तलका साथीहरू, ट्रेड युनियनमा लागेका मान्छेहरूको कुरा चाहिँ अलिकति उहाँहरूलाई पचिराखेको जस्तो देख्दिनँ मैले।
त्यो उहाँहरू भने चाहिँ को
हाम्रो उच्च प्रशासक साथीहरूमा यो अवधारणामा कमी छ।
भनेको अझै खोलाउँ, यो अझै खुलाइदिउँ।
उहाँहरूले
उच्च प्रशासक साथीहरू भनेको चाहिँ के सचिव सहसचिवहरूलाई भन्न खोज्दै हुनुहुन्छ, मुख्य सचिवहरूलाई भन्न खोज्दै हुनुहुन्छ?
चाहिँ यो खास गरी नीति निर्माण तहमा बस्ने सचिवज्यूहरू, सहसचिवज्यूहरू होइन, मैले उहाँहरूलाई सम्मानै गर्छु, किनभने हामी एउटा ट्रेड युनियनमा एउटा लेभलसम्मको कर्मचारीले मात्रै त्यहाँ आबद्धता हुन पाउने अवस्था छ। तर यो ऐन कानुनहरू निर्माण गर्दा मैले सरस्वती भन्ने गरेको छु, यो एउटा सङ्ख्यात्मक रूपको आकलन पनि छ हामीसँग होइन। झन्डै झन्डै 95% कर्मचारी आबद्ध भएको ट्रेड युनियन, हामीले त्यो ट्रेड युनियनलाई पनि एउटा व्यवस्थित गराउनलाई गत वर्ष जेठ 2073 जेठ 19 गते हामीले आधिकारिक ट्रेड युनियनको पनि निर्वाचन गऱ्यौँ।
करोडौँ खर्च गरेर चुनाव गर्नुभयो क्या होइन?
अब करोडौँ खर्च भएको छ, हेर्नुहोस् त। यो हामीले अलिकति गम्भीरता हुनु पर्यो नि यस्तो कुराहरूमा। अनि अहिले आरोप चाहिँ निजामती कर्मचारीहरू गाउँमा गएनन्,
अब यो अमूर्त भयो सर, तपाईँहरू सिंहदरबारबाट गाउँ जान नमानेको चाहिँ अहिले हो?
एकदमै यस्तो कुरा चाहिँ यो कसले लान्छना लगाइरहेको छ तपाईँहरूको यस्तै सञ्चार माध्यममा उहाँहरूलाई नै उभ्याइदिनु भयो भने म आधिकारिक ट्रेड युनियनको अध्यक्षको नाताले मैले त एउटा रिप्रेजेन्ट गर्छु नि, मलाई यो जिम्मेवारी पनि छ, कर्मचारीहरूको आश पनि हुने भयो नि त। यो संस्था गठन गरिसकेपछि त्यो संस्थाले के गर्छ भन्ने आश पनि छ साथीहरूसँग। म त्यस्तो उच्च प्रशासक साथीहरूले या कसैले त्यस्तो भनिराख्नु भएको छ भने उहाँसँग चाहिँ छलफल गर्न आधिकारिक ट्रेड युनियन तयार छ।
अब तपाईँले अन्यत्रतिर औँला सोझ्याए पनि तपाईँहरूलाई लगाउने आरोप र तपाईँहरूलाई गुनासो गर्ने यो गुनासाहरूको स्रोत त सिंहदरबारभित्रै हो नि त, फेरि उहाँहरूबाटै आउँछ त कुरा त।
अब यस्तो छ, अब यो चाहिँ कस्तो भने नीति निर्माण तहमा बस्ने साथीहरूले मात्रै सबै थोक गर्नुहुन्छ भन्ने पक्षमा म छैन, हामीले पनि सहयोग गर्नुपर्छ। हामी बारम्बार सहयोग गर्न, रचनात्मक सृजनात्मक सहयोग गर्न तयार छौँ भनेर हामी त हरेक समय भनेका छौँ नि। त्यसैले सहकार्यलाई अलिक नजिक बनाउनलाई हामीले हाम्रा कार्यक्रमहरूमा पनि उच्च प्रशासक साथीहरूलाई पनि हामीले निमन्त्रणा गर्छौँ, उहाँहरूका नि भावना बुझ्छौँ अनि हामीले हाम्रो गुनासोहरू पनि ती सुनाउँछौँ। त्यसो गर्दा अलिक बढी सहकार्य, यो साझा संस्कृतिको विकास गर्न हामीले खोजिराखेका छौँ।
ठिक छ, ठिक छ। साझा संस्कृति भनेको चाहिँ तपाईँले भन्न खोजेको तपाईँहरूको ट्रेड युनियनसँग तपाईँहरूका कर्मचारी तन्त्रका उच्च प्रशासकहरू, उच्च तहका अधिकारीहरूको बीचको वार्ता समन्वय हुन पर्यो र कुराकानी गरेर अगाडि आउनु पर्यो भन्न खोज्दै हुनुहुन्छ।
एकदमै हो।
यसरी बुझाउनु पर्यो, तपाईँले बुझाउनु भएन।
यस्तो चाहिँ कस्तो भने यो बाह्य रूपमा जो सार्वजनिक ढङ्गले पनि जनतालाई पनि कस्तो भ्रम पारिएको छ भने यो ट्रेड युनियनमा लाग्ने मान्छेहरू, कर्मचारीहरू चाहिँ कामै गर्दैन भनेको छ होइन। अब अहिलेसम्म हामीले चाहिँ मैले कुनै पनि फोरममा र अहिलेसम्म सबै साथीहरूले त्यो ढङ्गले खटन पटनमा अप्ठ्यारो परेको केही साथीहरूको विषय आउँदा हामीले यस्तो चाहिँ अलि अप्ठ्यारो परेछ, यसलाई सकिन्छ भने व्यावहारिक रूपमा हेरौँ, कानुनले एउटा कुराकानी बोले पनि सकिन्छ भने व्यावहारिक रूपमा हेरौँ। र त्यस्तो साथीहरूलाई अप्ठ्यारो परेको, मार्का परेको, असहज भएको अब सबैलाई त पर्दैन नि त, अनि सबैले पनि त अन्कनाउँदैनन् नि। त्यो कुरा चाहिँ हेर्नुहोस् भन्दा त कुनै अपराध गरिएन जस्तो लाग्छ मलाई, तर त्यही कुरालाई पनि उहाँहरू आधार लिनुहुन्न। अनि हामीले चाहिँ बारम्बार यो कुराकानी बुझाउनैमा हाम्रो चाहिँ शक्ति बढी खर्च भइरहेको छ,
ठिक छ। अब तपाईँहरूको विरोध चाहिँ यसरी रहेछ, वास्तवमै रहेछ। एकातिर तपाईँहरू विरोधमा उत्रिनु भएको छ, अर्कोतिर त सरकारले कर्मचारी समायोजन विधेयक त दर्ता गराइसक्यो त अब संसदमा, अब त त्यसको विकल्प छैन।
गराइसक्यो होइन। अब यसलाई पनि हामीले यसो भनेका छौँ, कर्मचारी अहिले दुईटा पाटो छन् यसमा, एउटा कर्मचारीको व्यवस्थापन, अर्को कर्मचारीको समायोजन। अहिले व्यवस्थापनको पाटोमा पनि जिल्लामा प्रमुख जिल्ला अधिकारी अनि त्यहाँको अहिले एलडिओ नै भन्ने गरेका छ त्यो होइन। अनि अर्को चाहिँ कोष तथा लेखा नियन्त्रण कार्यालय र सम्बन्धित कर्मचारीलाई खटन पटन गर्ने कार्यालयको प्रमुखको एउटा समिति बनेको छ। हामीले के भन्यौँ भने त्यो समितिमा कम्तीमा पनि त्यहाँ जिल्लामा आधिकारिक ट्रेड युनियन गठन भएको छ, त्यो पनि प्रतिनिधि राखिदिनुहोस्, तपाईँहरूलाई काम गर्न पनि सजिलो हुन्छ नि त। र यो एक्लो टेन्सन किन लिनुहुन्छ, यो हामी यति फुकाउने पनि कुराकानी गरिरहेको छौँ कि उहाँहरूलाई।
अनि तपाईँहरूले फेरि किन टेन्सन लिनुहुन्छ?
होइन, हामीले यसो भयो, यसो हो,
यो सरकारको काम हो, सरकारले गर्छ। यो उच्च तहमा बसेका कर्मचारीहरू, प्रशासनविदहरूको सल्लाह सुझावबाटै सरकारले लिएको छ। तपाईँहरूले चाहिँ होइन हामीलाई पनि भाग चाहियो भनेर जबरजस्ती चाहिँ किन गरिरहनु भएको छ?
यस्तो हामीले भाग चाहिए पनि भनिरहेका छैनौँ।
छोडिदिनुहोस् न उहाँहरूलाई।
यो त कानुनले बोलेको कुराकानी मैले यहाँ सार्वजनिक गरेको मात्रै हो। उहाँहरूलाई त्यो कानुनमा भएको कुराहरू गर्नका लागि अप्ठ्यारो केले छ भनेर हामीले बारम्बार सोध्ने गरेका छौँ। त्यो त भनेको छ नि, आधिकारिक ट्रेड युनियनको कहाँ सम्पर्क हुन्छ, कसरी सहजता ल्याउन सकिन्छ, कसरी त्यो संस्कृतिहरू निर्माण गर्न सकिन्छ भन्ने कुरा छ नि त। त्यही कुरालाई हामीले उहाँहरूसँग राख्ने गरेका हौँ। होइन जबरजस्ती हामीले गर्नुपर्छ यस्तो पनि भन्दैनौँ, तर न्यायोचित ढङ्गले त्यो वितरण हुन्छ हुँदैन। कर्मचारीले अहिलेको परिपाटी अनुसार, त्यो प्रक्रिया अनुसार, सिस्टम अनुसार, विधि अनुसार त्यो कामलाई व्यवस्थित गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, हाम्रो यही छ कुरा चाहिँ। तर उहाँहरूले यो कुराकानीलाई एकदम मिलाएर गरिदिने हो भने, सहज बनाइदिने हो भने त हामीले यस्तो साह्रो गुनासो गरेर हिँड्नुपर्ने स्थिति थिएन नि।
एउटा गुनासो चाहिँ तपाईँहरूले आफ्नो हैसियत अनुसारको ठाउँ पाएनौँ, हामीलाई पनि यो ठुलो नीति निर्माणको काम गर्दाखेरि सुन्नुपर्ने थियो, सँगै राख्नुपर्ने थियो भन्ने चाहिँ चित्त दुखाइ मात्रै हो।
हामीले चाहिँ
यसो भए
होइन, यो ऐन कानुनको विषयहरूले पनि यो कुराकानी त उल्लेख गरेको छ नि। जस्तो अब यत्रो चाहिँ कर्मचारीको चाहिँ नेतृत्व गर्ने संस्थाहरू कहाँ बाहिर रहन्छन् त? मैले त अहिलेसम्म यस्तो देखाएको छैन है। मैले संसार हामीले पनि धेरै ठाउँहरूमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपका त्यहाँभित्र भएका इतिहासका कुराहरू र सरकार या ट्रेड युनियन र चाहिँ उच्च प्रशासक साथीहरूको बीचको सम्बन्धको कुराहरू अन्तर्राष्ट्रिय स्तरमा पनि यो खालको अवरोधको हिसाबले छैन। उहाँहरूले पनि सहज ढङ्गले लिएर आउनुहुन्छ।
हस्, अब मैले यहाँनिर रोक्छु, तपाईँलाई यहाँनिर रोक्छु। तपाईँको त्यो एउटा स्थान पाउने कुरा त्यो छुट्टै अर्को एउटा साइडको पाटो भयो। त्यो बाहेक तपाईँहरूले अहिले संसदमा दर्ता भएको कर्मचारी समायोजन विधेयकमा चित्त नबुझेको कुराहरू चाहिँ कुन कुन हो त? यहाँबाट क्लियर हौ न।
अब हामीले चाहिँ यो संशोधन कर्मचारी समायोजन विधेयक जुन 2074 भनेर नेपाल सरकारबाट प्रस्तुत भइरहेको छ, यो धेरै महत्त्वपूर्णको कानुन पनि हो।
हो।
किनभने अहिले त हामी केन्द्रीकृत शासन प्रणाली अन्तर्गत रहेको, एउटा राजनीतिक प्रणाली अन्तर्गत रहेको निजामती कर्मचारीहरू लगभग 83-84 हजारको सङ्ख्यामा छौँ। यो जनशक्तिको उपयुक्त ढङ्गले व्यवस्थापन गर्न सकेन भने त भोलि समस्या त फेरि यी भित्रैबाट चुनौतीको रूपमा देखा पर्छन्। त्यसैले हामीले के भन्यौँ भने यो समायोजनका विधेयकहरू लिएर गइरहँदा हाम्रा भनाइहरू हामीले चाहिँ यो प्रक्रियामा लिएर गइरहँदाखेरि यी बुँदाद्वारा कर्मचारीहरूको समायोजनको प्रक्रियामा कानुन निर्माण गरियो भने भोलिका दिनमा सजिलो हुन्छ।
अब त्यो बुँदा बताइदिनुहोस्, 1 2 3 4 गरेर तपाईँको ठ्याक्क बुझिने गरेर बुँदाहरू के के हुन्?
अब ती बुँदाहरूको सन्दर्भमा चाहिँ अहिले हामीले यो कर्मचारीको समायोजन प्रक्रियामा जाँदाखेरि चाहिँ ज्येष्ठ कर्मचारीहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ छनौटको सन्दर्भमा। किनभने हामी त अब स्थानीय तहमा जाँदैछौँ, त्यो सरकारको मातहत पनि बसेर काम गर्ने, अर्को प्रदेशमा पनि रहनुपर्ने र सङ्घमा पनि रहनुपर्ने, यो तिनै तहमा कर्मचारीले काम गर्नुपर्ने हुँदाखेरि चाहिँ ज्येष्ठ कर्मचारीलाई त्यो सम्बन्धित तहमा पहिलो प्राथमिकता छनौटमा दिनु पर्यो।
हो,
त्यसो भएपछि
म चाहिँ यहाँ जान्छु भनेर छान्ने अधिकार कर्मचारीले राख्नु पर्यो, ज्येष्ठ कर्मचारीले।
उसले छान्ने अधिकार चाहिँ ज्येष्ठ कर्मचारीले।
ओके, अनि
त्यसो भयो भने के हुन्छ, त्यो ज्येष्ठ र कनिष्ठको बीचको जुन बढी विवाद आइरहेछ नि त्यसको समाधान हुन्छ। त्यसमा कहाँ कहाँ मिलेको छैन हामी
कसरी समाधान हुन्छ त? कनिष्ठले फेरि छान्ने अधिकार नपाउने, कनिष्ठ चाहिँ कनिष्ठै भएर सधैँभरि बस्नुपर्ने।
होइन, कनिष्ठले छान्ने यसो भने मैले कनिष्ठले छान्ने पाउँदैन भनिनँ नि मैले। पहिलो प्राथमिकता ज्येष्ठले पाउनु पर्यो, त्यस पछाडि अरूले त्यस अनुसार नै।
ओके,
जस्तो म शाखादेखि छु अहिले होइन, म चाहिँ ज्येष्ठ भएँ, 10 वर्ष पुगेको शाखादेखि छु होइन।
ए आहा आहा, ओके,
मैले चाहिँ जान पाउने पहिलो मेरो छनौटको प्रक्रियामा मेरो कुरा चाहिँ अगाडि राखिदिनु पर्यो। मभन्दा पछाडि आएको 8 वर्षको शाखादेखि दोस्रो प्राथमिकतामा पाउनु उसले छान्नु
त्यसपछि उसले छान्नु पर्यो, तपाईँहरूले छोडेका ठाउँमा चाहिँ अर्कोले छान्नु पर्यो, जुनियरले।
पर्यो। यो त सिस्टम हो नि त।
अनि यस्तो सिस्टम पनि हुन्छ सर?
यो हामीले हेर्नु होला।
यो छान्न पाउने
यो मैले अहिले भनिरहेको त कति ठाउँमा अलिअलि खिसीटिउरीको प्रयास पनि हुन्छ, आलोचनाको कुरा पनि गरिराख्नु भएको छ कति साथीहरूले, कति मान्छेहरूले यो नबुझेर हो कि जस्तो लाग्छ मलाई होइन। यो हाम्रो देशमा होइन नि हजुर, यो त एउटा सिनियर, यो त कस्तो भने यता सुरक्षाकर्मीकोतिर हेर्नुभयो भने त 2 दिन अगाडिको या एकछिन अगाडिको पनि सिनियर भनेको त सिनियर हो नि त, त्यसको कदर गर्नुपर्छ भन्ने कुराकानी हो नि।
होइन, सिनियरको कदर हुनुपर्छ भन्ने कुरा त स्वाभाविक रूपमा जुनसुकै ठाउँमा पनि आउने प्रश्न हो, एउटा उठ्छ, यो जहाँ पनि उठ्छ। तर सिनियरले छान्नै पाउनुपर्छ अथवा सरकारका कर्मचारीतिर जाउँ न त, यो सोलो डोलोतिर सिनियर जुनियर भन्दा पनि सरकारका कर्मचारीहरूले म यो ठाउँमा जान्छु त्यो ठाउँमा जान्न भनेर छान्न पाउने व्यवस्था चाहिँ कतिको जायज हो, यो कतिको कर्णप्रिय हो यो?
होइन, यो एउटा विधि हो होइन। अब ल सबै कर्मचारीलाई यो यस्तो विधि छ, जस्तो हामीले चाहिँ यी पनि एक्सर्साइज गऱ्यौँ।
यो विधि अन्त पनि हुन्छ संसारमा। ओके,
जस्तो 2064 सालमा धेरै ठुलो सङ्ख्यामा लगभग 12-13 हजारको सङ्ख्यामा एकैचोटि बढुवा भयो। त्यति बेलाको ऐनले त्यो अगाडि सारेको थियो, तत्कालीन 24 घ 1 ले। र त्यति बेला चाहिँ हामीले के विधि अपनायौँ भन्दाखेरि पहिलो सिनियर कर्मचारी को छ, कसको पहिला बढुवा भएको छ, त्यसलाई पहिला छनौटको प्रक्रियामा लैजाउँ। त्यो प्रक्रिया लाँदाखेरि कस्तो अवस्था हुन्छ भनेर हेर्दाखेरि सबभन्दा सहज भयो। त्यसो गरेपछि कसैको धेरै त्यस्तो ठुलो गुनासो पनि आएन, काहीँ काहीँ नमिलेको सन्दर्भमा मिलाइयो होइन। त्यो प्रक्रिया ठिक रहेछ भन्ने कुरो अहिले पनि हाम्रो सन्दर्भ उठिरहेको छ, नम्बर 1। दोस्रो कुरो चाहिँ यो 35 दिनभित्र कर्मचारी खटन पटन गरिएको ठाउँमा गएन भने 36औं दिनका दिन अवकाश गर्ने जुन प्रावधान यो समायोजन विधेयकमा लिएर गइरहेछ, यो चाहिँ हामीले के सोच्यौँ भने 35 दिन किन, 7 दिनै पनि गरौँ नि त।
हो हो।
तर 7 दिनका दिन या 35 दिनको दिन जान सकेन कुनै कर्मचारी भने उसलाई स्पष्टीकरण दिने मौका र अदालतको ढोका चाहिँ बन्द गर्नुहुन्न। यो चाहिँ कस्तो भने खाएका नखाए घिच
अब यहाँनिर चाहिँ म पनि थोरै खुलाउँछु। अपाङ्ग, सुत्केरी, प्राकृतिक विपत्ति जस्ता केसहरू घटे भने चाहिँ उहाँहरूलाई चाहिँ माफ हुने भयो, मिना हुने भयो होइन, त्यस्तो केसमा चाहिँ हेरिने भयो।
होइन। यो त हामीले यो यो
तर त्यो बाहेक नेपाल यति सानो देशमा 35 दिन भनेको त एक महिनाभन्दा पनि बढी हो। 32 दिन म्याक्सिमम भनेको एक महिना हुन्छ, त्योभन्दा पनि बढी हो। एक महिनासम्म पनि जान नसक्ने ठाउँ भन्ने त हुँदैन होला नि त, त्यो बिचमा त कारण त जनाउन सकिन्छ होला नि यदि त्यस्तो पर्यो भने।
यो होइन, हामीले चाहिँ त्यसो पनि भन्यौँ नि, मैले 7 दिन पनि त भने नि अहिले
तर 35 दिन दियो त सरकारले, इनफ टाइम दियो त।
होइन, मैले भने 7 दिनको लागि पनि हामी तयार छौँ, हामी जाँदै जाँदैनौँ, हुँदै हुँदैन कहाँ भनेको छौँ हामीले। तर त्यो जुन अघि हजुरले चाहिँ यो सुत्केरीको कुराकानी गर्नुभयो, विपदको कुराकानी गर्नुभयो, अन्य हिसाबले पनि जान सकेन भने त्यस्तो कर्मचारीको सन्दर्भमा हेर्न सकिन्छ। यो त हामीले धेरै प्रयासका बावजुद आएका प्रावधानहरू। र अझ हामी के भन्दैछौँ भने यो
ए भनेपछि तपाईँको यहाँबाट क्लियर गरौँ अब, किनकि समय छोटिँदै जान्छ, फेरि यो समय हुँदैन यहाँनिर चाहिँ।
हजुर हुन्छ,
अब तपाईँले भन्न खोजेको 35 दिनभित्र चाहिँ कर्मचारी जान सकेनन् भने उसलाई सिधै निष्कासन होइन, सेवाबाट बर्खास्त होइन, उसले अपिल गर्न पर्ने ठाउँ अथवा अदालत जान गएर आफ्नो चाहिँ कारण डिफेन्स गर्न चाहिँ पाउनु पर्ने व्यवस्था गरिदिनु पर्यो भन्ने।
अदालतको ढोका हाम्रो चाहिँ पाउनुपर्छ। यो त कर्मचारी त मृत्युदण्ड जस्तो हुन्छ, यो त 36औं दिनको दिनमा चाहिँ जानु पर्यो भने त अप्ठ्यारो पर्छ त।
ओके, अर्को बुँदा ठिक छ, अर्को बुँदा अर्को बुँदा चाहिँ तपाईँलाई चित्त नबुझेको विधेयकमा
त्यस पछाडि हामीले चाहिँ अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण ढङ्गले उठाइराखेको यो एक वर्षभित्र चाहिँ पहिला त 2 वर्ष ल्याउनु भएको थियो उहाँहरूले, त्यसैले मैले यो सहकार्य गर्दा राम्रो हुँदो रहेछ भन्ने कुराहरू देखाउन खोजेको। 2 वर्ष थियो यो नयाँ नियुक्ति र चाहिँ बढुवा नगर्ने आन्तरिक रूपमै पनि भन्ने।
हो
यसले चाहिँ एउटा नेपालको रोजगारीको महत्त्वपूर्ण क्षेत्र कुन हो भन्दाखेरि चाहिँ हाम्रो सार्वजनिक प्रशासन, त्यसो भने निजामती हरेक वर्ष 3000 4000 को सङ्ख्यामा कम्तीमा पनि त्यो 3000 4000 को आशा गरेर बसेको केही बेरोजगारमा रहेको त्यो ठुलो जनशक्ति त्यो आशमा पनि बसेको छ नि यो देशमा। नभए त त्यही खाडीमा जानु पर्थ्यो यत्रो एमए बिए पास गरेको मान्छेहरू
भनेको चाहिँ बढुवा र नयाँ नियुक्ति अथवा नयाँ भर्नाको काम चाहिँ रोक्नु भएन होइन।
रोक्नु भएन। यो चाहिँ कम्तीमा पनि 4000 मान्छेले कति ठुलो असर गर्छ होला, हामीले पनि हेरेका छौँ कति ठाउँमा चाहिँ यसको असर हुन्छ हुँदैन भनेर। अहिले निजामती कर्मचारीहरू मात्रै होइन, यो तिनैवटा तहमा कर्मचारीको खटन पटन गर्दाखेरि लगभग 1,25-30 हजारको अहिले आकलन गरिराखिएको छ। भनेपछि यत्रो कर्मचारीको चाहिँ केही कर्मचारीको अभाव पनि छ।
भनेपछि संसदमा दर्ता भएको विधेयकमा यी कुराहरू सच्याउनु पर्यो, तपाईँहरूको तर्फबाट उठाएका मागहरू चाहिँ यो हो।
यो कुराकानी सचिनु पर्यो। र अर्को हाम्रो अर्को महत्त्वपूर्ण विषय अर्को पनि छ, जस्तो हामीले चाहिँ अब राजनीतिक हिसाबले एउटा सन्दर्भ मुलुकमा परिवर्तनको स्थिति आयो। हुन त फेरि हामीलाई आलोचना के गर्छन् भने तिनीहरूलाई मात्रै सबै थोक चाहियो भन्छन्, तर भोको पेट अनि नाङ्गो शरीरले सेवा प्रदान कतिको उपयुक्त हुन्छ, यो हामीले चाहिँ उठान गरिरहेका छौँ विगतदेखि नै। अनि जहिले पनि भन्ने गर्नुहुन्छ हामी तलको कर्मचारीहरू ट्रेड युनियनहरूले तलब वृद्धिको कुराकानी गरिरहँदाखेरि पनि पारिश्रमिकलाई चाहिँ यसरी लैजाउँ भन्दाखेरि पनि हामीमाथि चाहिँ आक्रमण हुने गरेको छ, तिमीहरूलाई मात्रै किन चाहियो भनेर। यदि यसो गर्ने भने म यहाँको यो अत्यन्तै लोकप्रिय सञ्चार माध्यमद्वारा के अनुरोध गर्न चाहन्छु भने हामी र हामीभन्दा माथिको साथीहरूको जुन आम्दानीका स्रोतहरू छन् त्यो हेरौँ।
भनेको
भनेको अब माथिल्लो लेभलको साथीहरू त केही संस्थानहरूमा, केही बोर्डहरूमा, केही समितिहरूमा, त्यहाँ चाहिँ सञ्चालक समितिहरू पनि रहेका छन्।
अनि कर्मचारीहरूको थप आम्दानीको स्रोत पनि त्यस्तो फरक फरक
अब त्यस्तो देखिएको छ हेर्नुहोस्, उहाँहरू त त्यो बोर्डहरूमा, त्यो समितिहरूमा, संस्थानहरूमा पनि त्यहाँ चाहिँ जिम्मेवारमा हुनुहुन्छ।
भनेको मिल्ने गरेर नियम सङ्गत ढङ्गको बाटोबाट स्रोतहरू बनेका हुन् कि त्यो अर्कै बाटो अर्कै स्रोत भन्न खोजेको हुन्छ?
होइन, त्यो अहिले चाहिँ होइन, मैले त्यस्तो भनिनँ, मैले यो नियम सङ्गत नै हो त त्यसबाट आएको आम्दानीले थप उहाँहरूलाई चाहिँ सहुलियत प्रदान गरेको छ।
त्यसो भए तपाईँले भन्न खोजेको चाहिँ मालदार ठाउँहरू, तपाईँहरूका शब्दहरू चाहिँ त्यो बढी प्रयोग हुन्छ होइन, राम्रो कमाई हुने अथवा भत्ताहरू राम्रो आउने ठाउँमा बसेका कर्मचारी र नआउने ठाउँमा बसेका कर्मचारीहरू बिचलाई एउटै आँखाले हेर्नु भएन भन्ने भनाइ।
होइन, मैले भने तलको कर्मचारीले त्यो अवसर त पाउँदैन नि त, किनभने अहिलेको प्रक्रिया अनुसार माथिल्लो लेभलको साथीहरूले त्यो अवसर पाउनु भएको छ। ठिक छ, हामीले त्यसमा केही आपत्तिको कुराकानी भएन, तर यसले चाहिँ अप्ठ्यारो केमा बनाइरहेको छ भने हामीले माग गरेको कुरा चाहिँ बेठिक हुने भयो, त्यो अरू प्राप्ति गरिरहेको माथिल्लो लेभलको साथीहरूले गरिरहेको कुराहरूले हामीमा त्यो विभेद भयो। त्यसैले हामीले पारिश्रमिक चाहिँ एउटा कर्मचारीले कति पाउने हो भनेर हामीले चाहिँ विभिन्न विद्वत अर्थशास्त्रीहरू र जो दिग्गज अर्थतन्त्र सन्दर्भमा रहेको व्यक्तिहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले सल्लाह गरेर निजामती कर्मचारीको एउटा आधारभूत तहको कार्यालय सहयोगीको पारिश्रमिक कति हुनुपर्छ त भन्ने सन्दर्भमा हामीले निकालेको आँकडाका आधारमा मैले यो कुराकानी बोलिरहेको छु।
ठिक छ, तपाईँका यी आवाजहरू, यी मागहरू एकातिर छन्।
र यसो गरिरहँदाखेरि अहिले यो मेरो यसलाई अर्को त्यो बुँदाको सन्दर्भमा मैले थप जोडिराखेको कुराकानी के हो भन्दाखेरि हामी एउटा राजनीतिक प्रणालीबाट अर्को राजनीतिक प्रणालीमा अब रूपान्तरण हुँदैछौँ।
अब
मुलुक त्यो ढङ्गले अगाडि बढेको छ, गणतन्त्रको सङ्घीय शासन प्रणालीमा हामी पुगेका छौँ। यसमा हामी जान अत्यन्तै आतुर छौँ कर्मचारीहरूको व्यवस्थापनमा। अहिले पनि यही वर्ग हो नि।
तर आफूले भने जस्तो चाहिँ हुनु पर्यो।
अब हामीले भने जस्तो मात्रै भनेर हामीले भनिरहेका छौँ, हामीले त्यसमा हाम्रो तर्क छ, त्यसमा एउटा मापदण्ड बनाऊ, त्यसमा एउटा क्राइटेरिया बनाऊ र एक श्रेणी वृद्धि गरेर कर्मचारीलाई त्यहाँ चाहिँ पठाउने काम गरौँ। किनभने यो त स्थायी प्रकृतिले जाने भइयो नि। अब म अहिले काम गरेको कर्मचारी म ताप्लेजुङदेखि
अनि यो हो, अब तपाईँहरूको यो गम्भीर प्रश्न अथवा गम्भीर माग पनि भनौँ, एक श्रेणी बढुवा गरेर समायोजन गर्नु पर्यो भन्ने कुरा, यो चाहिँ यो तपाईँहरूको क्षेत्रमा काम गरिरहेका प्रशासनविदहरू, लामो समयसम्म अनुभव बटुलिरहेका र राज्य संयन्त्र चलाइरहेकाहरूको तर्फबाट पनि के आएको छ भने सरकारले धान्न सक्ने कुरा होइन यो अहिलेलाई। यसरी बढुवा गर्दै लाने हो भने त अर्को थप विकृति उत्पन्न हुन्छ, बरु त्यहाँभित्र सुधारका कामहरू अरू गर्न सकिएला होइन, सेवा सुविधाहरू बढाउन सकिएला अरू कुराहरूमा, तर तह नै बढुवा गरेर लिएर जाँदा त यो राज्यलाई भार पार्ने माग ट्रेड युनियनको तर्फबाट आयो, कर्मचारीको तर्फबाट, यो जायज छैन भन्ने छैन त।
अब यसमा यो विद्वत वर्गहरूले कसरी हेर्नुहुन्छ त्यो उहाँहरूले पनि जान्ने कुरा हो होइन। उहाँहरूले चाहिँ हरेक कुराहरू हामीले चाहिँ निजामती अस्पताल निर्माण गरौँ भन्दा पनि पहिला निजामती कर्मचारीलाई अस्पताल चाहियो भन्नुहुन्थ्यो है। अनि आवासको कुराकानी गर्दा ओ निजामती कर्मचारीहरूलाई चाहिँ आवास पनि चाहियो। मैले भने नि यस्तो अहिले हामीले चाहिँ स्वास्थ्य बिमाको कुराकानी गऱ्यौँ, हामी त आम जनता सहितको हामी पनि सहभागिता होस् भनेर हामीले कुरा उठाइरहँदा उहाँहरू खिचिटिउरी गर्नुहुन्छ हेर्नुहोस् है। अब उहाँहरूलाई पुगेको होला, त्यसैले गर्नुभएको होला। हामीले के भन्यौँ भने यसलाई पनि एउटा मापदण्डमा राखौँ। मैले हिजो नियुक्ति भएको कर्मचारीलाई आजै एकता वृद्धि गरेर पठाउनुपर्छ भन्ने पक्षमा हामी छैनौँ, हामीले त्यो कुराकानी उठाएको पनि होइन। जो एउटा एलिजिबल छ, योग्यतम छ माथिल्लो श्रेणीको लागि, शैक्षिक योग्यता प्राप्त गरेको छ, कार्य सम्पादनमा उत्कृष्ट छ र कुनै विकृति विसङ्गति या कुनै कारवाहीबाट उसलाई चाहिँ अप्ठ्यारोमा पारिएको छैन भने त्यस्तो कर्मचारीहरूलाई हामी एकदमै मापदण्ड राखेर
ठिक छ, भनेको चाहिँ सबैलाई सोलो डोलो बढुवा होइन, मापदण्ड राखेर चाहिँ केही बढुवाको कुरा राख्न सकिन्छ भन्ने चाहिँ तपाईँहरूको भनाइ होइन त।
एकदमै अहिले पनि हामीले त्यही कुराकानी उठान गरिरहेको छौँ।
अब तपाईँहरूले यो भनिरहँदाखेरि यो तपाईँहरूको कर्मचारी तन्त्रमा लोकप्रिय छ नि यो 24 दफा 24 को घ 1 भन्ने, यसैले नै गम्भीर समस्या उत्पन्न गरिरहेछ। अनि यसमा फेरि थप बढुवा गर्दै लाने हो भने त यहाँनिर झन् अर्को विकराल समस्या भनेर यो तपाईँको मैले जोड्न खोज्दैछु दफा 24 घ 1 लाई यस्तो कुरा पनि त आइरहेछ नि त।
अब यो निजामती सेवा ऐन 2049 को दोस्रो संशोधन 2064 हुँदा यो तत्कालीन, यो त अहिले त खारेज भइसक्यो यो व्यवस्था, 24 घ 1 को व्यवस्था रहेको थियो। अब त्यति बेला अनेक खालको यसप्रति पनि आरोपहरू लागेका थिए होइन। तर यसले एउटा सुधार चाहिँ केमा ल्याएको छ भन्दाखेरि कर्मचारी जुन पदमा प्रवेश गरेर 30औं 40औं वर्ष त्यही पदबाट घर फर्किनु पर्दा त्यसको मानसिकता के भइरहेको थियो होला? एउटा यो कुरालाई हामीले मनन गर्नुपर्छ। यो धेरै गम्भीर विषय छ। हेर्दा चाहिँ होइन बढुवा पाए दियो हामीले भन्ने छ यहाँ कति मान्छेहरूलाई होइन, तर एसएलसी पास गरेर खरदारमा प्रवेश गरेको व्यक्ति या आइए पास गरेर नासुमा प्रवेश गरेको व्यक्ति शैक्षिक हिसाबले त न्यूनतम शैक्षिक योग्यता प्रवेशको त त्यही हो। डिप्लोमा गरेको व्यक्ति शाखामा न्यूनतम शैक्षिक योग्यता गरेर चाहिँ त्यसमा जाँच दिन पाउँछ भनेपछि त्यहाँभन्दा माथि जाँदा उसले डिग्री गर्छ। यता नासुबाट पनि प्रवेश गरिसकेपछि आइए हुन्छ, तर माथिल्लो पदमा जानुभयो भने त उसले पनि त बिए गरे हुन्छ नि त पास त। त्यसपछि त्यसमा शैक्षिक योग्यतामा केही फरक परेन।
भनेपछि तपाईँको तर्क चाहिँ यो पनि ठिक छ, यो पनि ठिक छ, यसले पनि केही बिगारेको छैन।
एक अर्को कुरा चाहिँ 64 सालमा हामीले यो व्यवस्था ल्याइरहँदा के भएको हो र अप्ठ्यारो परेको र अलिकति त्यसले चाहिँ काहीँ काहीँ अलिअलि समस्या पनि ल्यायो। म यसको पनि पुष्टि गरिदिन्छु नि। जस्तो 2013मा, हस् म गरिहाल्छु, सन् के अरे 2013 सालमा यो ऐन आयो पहिलो रूपमा, तर बढुवाको यो श्रृङ्खलीय प्रक्रिया थिएन त्यति बेला, कानुन रूपमा अरू अरू ढङ्गको थियो होइन।
अब हामीसँग समय कम हुँदैछ।
तर 64 सालमा एकचोटि आउँदाखेरि लगभग 51-52 वर्षमा एकैचोटि यो चाहिँ मूल फुटे जस्तो भयो र अलिक ठुलो सङ्ख्यामा त्यो आउँदाखेरिको यसको समस्या भयो। तर अहिले हेर्नु, यदि यो एउटा प्रगतिशील एउटा कर्मचारीको मनोबल उठ्ने खालको उत्प्रेरित बनाउने र काममा सहजता ल्याउने खालको व्यवस्था थियो। यो हामीले यहाँ मात्रै भने होइन।
अब हामीसँग ठिक छ, अब हामीसँग समय एकदम कम छ, करिब करिब 3 मिनट छ। यहाँ मेरो थोरै अझै जिज्ञासा बाँकी नै छ, यसको जवाब छोटकरीमा दिनुहोला। यो अहिलेको राजनीतिक रूपान्तरण होइन, शासकीय प्रणालीकै पनि त रूपान्तरण हो।
हो।
यति गम्भीर मोडमा छ देश, अझै पनि संक्रमणकालमा छ। यहाँनिर एउटा कर्मचारी तन्त्र देशको खम्बा हो अगाडि बढाउनको लागि, स्थायी सरकार नै भनिन्छ। अनि यसले चाहिँ मागिरहने कि यो बेलामा आफूले पनि दिने हो?
यहाँले असाध्यै यो गम्भीर कुरा उठाउनु भयो। म यसमा दुईटै कुराकानी यसभित्र छन् भन्ने मलाई लाग्छ होइन। मैले अघि पनि भने रूपान्तरण एक खालको भएको छ मुलुक होइन। रूपान्तरण भइसकेपछि त्यो रूपान्तरणलाई आत्मसात हामीले राजनीतिक परिवर्तन हुँदा जनताको इच्छा, जनताको अभिरुचिलाई हामीले चाहिँ इग्नोर गरेका छैनौँ। एकदम सहज ढङ्गले राम्रो कुरा होला, अब हामी त्यतापट्टि लाग्नुपर्छ हामीले यो भनिरहेका छौँ। र कर्मचारीको खटन पटन समायोजन र व्यवस्थापन गर्दाखेरि पनि हामीले नै जोड गरिरहेका हौँ। हामी त 5 वर्ष अगाडिदेखि यो सन्दर्भमा यो फिल्डमा
होइन, जोड त गर्नुभयो, तर आफ्नो हात माथि पर्ने गरेर जोड गरेको जस्तो देखियो नि त यहाँनिर।
होइन, यस्तो आफ्नो पेसालाई माया गर्ने, आफ्नो पेसाको संरक्षण खोज्ने, आफ्नो पेसाप्रतिको चाहिँ यसको प्रवर्धन गर्ने कुरा स्वाभाविक हो नि त।
त्यो स्वाभाविक हुन आउँछ, त्यो स्वाभाविक हुन आउँछ, तर कहिलेकाहीँ त कम्प्रोमाइज गर्न पर्ने स्थिति पनि त हुन्छ। यो देशको परिस्थिति हेरिकन चाहिँ तपाईँले धेरै माग नगरिकन चाहिँ स्थानीय तहलाई सञ्चालन गर्ने कसरी भन्ने जिम्मेवारी अलिक ठुलो छ देशको काँधमा चाहिँ, त्यसलाई चाहिँ फङ्सनेबल बनाउनु पर्नेछ।
हजुर,
बरु तपाईँहरू केही कुरामा कम्प्रोमाइज गरेर फटाफट गाउँमा स्थानीय तहमा गएर काम सुरु गरिदिनु भयो भने त त्यो बढीहरू त एक्टिभेट हुने थियो नि त।
होइन, हामीले त त्यो भनिरहेको छौँ। वैशाख 28 र 29 गते नै कम्तीमा पनि कर्मचारीहरू त्यहाँ समायोजन र व्यवस्थापनको हिसाबले जान पाएको भए अहिले आएका प्रतिनिधिहरूलाई समस्या अलिक बढी हुँदैन थियो कि भन्ने हाम्रो कुरालाई त खोइ सुन्नु भयो त। त्यही भएर चाहिँ तपाईँको त 74 सालमा लगेको चाहिँ समायोजन विधेयक भयो, त्यसै समस्या भयो।
ओके, अब अर्को कुरा चाहिँ तपाईँहरू जो कर्मचारीका हक अधिकारहरू सुनिश्चित गर्न भन्दै खोलेको यो ट्रेड युनियन चाहिँ छ, तपाईँहरूले सधैँ हक र अधिकारका मात्रै कुरा गर्नुभयो, तर कर्मचारी प्रशासनलाई सुधार गर्न यो पनि गर्न सकिन्छ है भन्नेतिर चाहिँ त्यति ध्यान दिनु भएन भन्ने अर्को गुनासो छ।
होइन, यस्तो होइन, हामीले चाहिँ गरिरहेका कुरा नि यो जहाँ अरूले अलि बढी प्रोभोक गर्छन् त्यो कुरा चाहिँ बाहिर आउने भयो होइन, तर आन्तरिक रूपमा हामीले गरिराखेका कुराहरू चाहिँ बाहिर आइरहेका छन्। किनभने गाली चाहिँ एक ट्रेडले खाइरहेछ, काम पनि यसैले गरिरहेछ, गाली पनि यसैले खाइरहेछ। 10 वर्षको जनयुद्ध हुँदाखेरि पनि गाउँमा गएर काम गर्ने त यही कर्मचारी थियो नि। मुलुक अप्ठ्यारो राजनीतिक हिसाबले पर्दाखेरि पनि एउटा प्रधान न्यायाधीशले आएर चाहिँ
तर तपाईँले यो भनिरहँदाखेरि यस्तै गरेर ट्रेड युनियन अगाडि बढ्ने हो र सरकारलाई असहयोग गर्ने हो भने त खारेज गरिदिए पनि हुन्छ भन्नेसम्म कुरा आयो।
हामीले कुनै पनि हालतमा फेरि एउटा कुरा चाहिँ म यति बेला अलि यसले बढी आलोचना गरे जस्तो हुन्छ कि है, यो ट्रेड युनियन अधिकार नि कसैले हामीलाई अनुदानको रूपमा दिएको पनि होइन र कसैको पेवा थियो लाउनुहोस् भनेर दिए पनि होइन। हामी लामो सङ्घर्ष पछाडि यो अधिकार प्राप्त गरेका हौँ। तर ट्रेड युनियन अधिकार प्राप्त गर्यो भन्दैमा सम्पूर्ण कुरा आफ्नै मात्रै हुन्छ भनेर हामीले त्यो कुनै कुराकानी गरेका छैनौँ। हामी सरकारलाई सहयोग गर्न तयार सबै हिसाबले। अहिले पनि त कर्मचारीहरू गाउँ गाउँमा कसले भनिरहेको छ, हामीले साँच्चै एउटा आवाज बाहिर निकाल्ने हो, एउटा प्रेस विज्ञप्ति बाहिर निकाल्ने हो भने यो त प्रक्रियामा जान सक्दैन नि। तर हामीले त्यस्तो होइन, गणतन्त्र आएको छ
ओके, अब अर्को प्रश्न पनि छ सर यहाँनिर। शिक्षा मन्त्रालयका उपसचिवहरूले स्थानीय तहमा आफूहरूलाई प्रशासनका जुनियर अधिकृतको मातहतमा राख्न खोजियो भनेर उहाँहरूले पनि चित्त दुखाउनु भएको छ। यो चित्त दुखाइको तालमेल तपाईँहरूको पनि हो कि तपाईँहरू उहाँहरूलाई चाहिँ मतलब गरिरहनु भएको छ?
होइन। निजामती सेवाको अहिलेको 10वटा सेवा, 10वटा सेवाभित्र शिक्षा सेवा पनि पर्छ। यसको सन्दर्भमा हामी लामो छलफल गरेका छौँ।
अलि ठुलो सङ्ख्यामा त्यो उपसचिवहरूको चाहिँ जनशक्ति शिक्षा सेवा अन्तर्गत रहनु भएको छ। त्यसैले उहाँहरूले उठाइराखेको आवाजहरू जायज छन् र हामीले के भनिरहेका छौँ भने सिनियर कर्मचारीको मातहत जुनियर कर्म, मैले अघि सुरुमै पनि उठाएको विषय यही हो। त्यसैले सिनियर कर्मचारीको मातहतमा जुनियर कर्मचारी रहनु सबैभन्दा राम्रो, सकिँदाखेरि यो कुराकानी लिएर जानु राम्रो।
भनेको शिक्षा मन्त्रालयका उपसचिवहरूले जुन गुनासो गरिरहनु भएको छ त्यो जायज छ।
उहाँहरूले जायज मागहरू उठाउनु भएको छ। हामीले यो विषयमा उहाँहरूसँग छलफल गरेका छौँ। हाम्रा प्रेस विज्ञप्तिहरू, हाम्रा डकुमेन्ट्सहरू त हामीसँग छन् नि त, त्यसैले हामीले यो कुराकानी गरिरहेका छौँ। त्यसैले उहाँहरूले उठाइराखेको कुरा बेठिक छन् भन्ने पक्षमा हामीले त्यो आवाज उठाएको होइन, यसलाई व्यवस्थापन गरेर उपयुक्त ढङ्गले लिएर जाउँ भन्ने कुरा हो।
हस् हस् सर, आजको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्,
स्थानीय तहमा जनप्रतिनिधिहरू आइसक्नु भएको छ, उहाँहरूलाई सहयोग गर्ने तपाईँहरू त्यहाँ पुग्न सकिरहनु भएको छैन। छिटोभन्दा छिटो कुरा मिलाएर सिंहदरबारबाट गाउँतिर जान थाल्नुहोला, हाम्रो शुभकामना।
हामी एकदम पुगेका छौँ। हाम्रो कर्मचारीहरू नै अहिले गाउँ गाउँमा जानु भएको छ। यत्रो संयन्त्रले खटाइराखेको नि हाम्रो छ, हामीले त्यसमा अवरोध गरेका छैनौँ। हामी चाँडोभन्दा चाँडो अझ समायोजन विधेयकलाई हामीले उठाएका कुराहरूमा छलफल गरौँ र एउटा निष्कर्षका साथ अगाडि बढौँ, यसले मुलुकको हित हुन्छ भन्ने कुरा हामीले गरेका छौँ।
हस्, पुनः धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, भन्नुहुन्थ्यो निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य प्रसाद ढकाल। सरकारले संसदमा दर्ता गराएको कर्मचारी समायोजन विरोधमा विधेयकको विरोधमा कर्मचारीहरू नै रहनु भएको छ। कर्मचारीहरूले किन विरोध गर्नुपर्ने अवस्था आयो? विधेयकमा के त्यस्ता प्रावधान छन् जुन कुरा कर्मचारीलाई चित्त बुझेको छैन? कसरी मिल्न सक्छ कुरा? यो विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।